म देखाउँदैछु है। ओहो, ल हेर्नुहोस् त काम कति भएको छ। मैले थोरै यहाँ रोकाएँ कि कामको आउटपुट कस्तो आएको रहेछ एकचोटि।
हजुर, कामको आउटपुट त अब हामीलाई सोध्नुभन्दा पनि तपाईँले त्यहाँनिर भिडियो खिच्नुहोस्। त्यो भिडियो हिजोको सुरुवाती कस्तो थियो, अब हामी त खाना बनाउने मान्छे, म त सुरुको अवस्था मैले देखिनँ, तर मैले हेर्दा हेर्दा चाहिँ
16 लाख खाएर गएको अरे, अहिले राजीनामा दिएको अरे। यी बजिया कुकुरलाई मान्छेको गु कुकुरले खान्छ, कुकुरको गु खाने हुने बजिया, बुझ्नुभयो?
हजुर
देख्यौँ यिनीहरूको चालचलन।
हजुर
थियो विश्वेश्वर कोइरालाका पालामा थियो, मनमोहन अधिकारीका पालासम्म सुरुबुरु थियो। त्यहाँबाट यता लागेपछि यी सबै ओली त झन् भिखारी बजिया कतिवटा त पिकनिकमा आएर झुन्डाइरहेछ र उहाँ चाहिँ कोरकोराउँदै हिँड्छ।
उहाँहरूले धेरै चाहिँ अनुभवहरू लिइसक्नु भएको छ, राजनीतिक परिवर्तनहरू देख्नु भएको छ, नेताहरू देख्नु भएको छ, नेताले गर्नुभएको कामहरू देख्नु भएको छ होइन। त्यसैले उहाँले जे भन्नुभयो, जे देख्नुभयो त्यही भन्नुभयो होइन बुवा?
होइन, देखे चाहिँ कुकुरले हो भने नि 12 वर्षमा यो नाप्दैन थिए। म त यिनीहरूलाई कुकुर भन्छु खुसी।
अनि अब त कोहीसँग
भनेपछि अहिले तपाईँले यो तल्लो स्तरको शब्द प्रयोग गरिराख्नु भएको छ नि, यो आजित भएरै हो, यो रिस उठ्यो।
रिस उठेर भन्नुभयो नि त मलाई।
आज म त आज मात्रै होइन कि 20औं वर्ष पहिलादेखि म चाहिँ भोट न गए दिन जान्थेँ नि।
ल दर्शकवृन्द, कामको आउटपुट कति आइराखेको छ भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई म देखाउँदैछु है। ओहो, ल हेर्नुहोस् त काम कति भएको छ। श्रमदानबाट काम कतिको हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले यो दृश्य देखेर थाहा पाउनुहुनेछ है। मेयर साहब अघि चुम्लुङ हिममा एउटा कार्यक्रममा चाहिँ नि सहभागी भएर तुरुन्तै फेरि यहाँ आइसक्नु भएको छ। तपाईँहरूले देख्नु भएको भयो नि यहाँ होइन, मेयर साहब यहाँ आइसक्नु भएको छ है। एनी how काम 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 गर्नुपर्छ भन्ने उहाँको चाहिँ नि सिद्धान्त रहेको छ र आज कामको प्रतिफल यति ठुलो चाहिँ नि रिजल्ट निस्किसकेको छ दर्शकमा। पक्कै पनि मलाई लाग्छ आज नसके पनि भोलि चाहिँ सकिने छाटकाट देखियो है। यो देशस्तरमा काम भइराखेको छ। मैले थोरै यहाँ रोकाएँ कि कामको आउटपुट कस्तो आएको रहेछ एकचोटि।
हजुर, कामको आउटपुट त अब हामीलाई सोध्नुभन्दा पनि तपाईँले त्यहाँनिर भिडियो खिच्नुहोस्। त्यो भिडियो हिजोको सुरुवाती कस्तो थियो, अब हामी त खाना बनाउने मान्छे, म त सुरुको अवस्था मैले देखिनँ, तर मैले हेर्दा हेर्दा चाहिँ कि यो 16 लाखको ठेक्का चाहिँ 16 लाखको भनेर सुनिन्छ। 16 लाखको श्रमदाताहरूले 2 दिनमा काम सकियो र लगभग लगभग चाहिँ कि भोलि एक बिहान गर्दाखेरि सकिन्छ होइन।
हजुर हजुर,
भनेपछि अब यो धराने जनताले हेरिसकेपछि त्यसको चाहिँ आउटपुट इनपुट कस्तो हुन्छ भन्ने कुरो त त्यो छर्लङ्ग सिसा जस्तै देखिनेछ भाइ, पक्कै पनि।
पक्कै पनि श्रम शक्ति, जनताको श्रमको शक्ति कति छ भन्ने कुरा त
कति बलियो हुँदो रहेछ एउटा शक्ति मिलिसकेपछि होइन, काम कति हुँदो रहेछ भन्ने कुरो चाहिँ नि त्यो कामले बताउँछ क्या, हामीले बोल्नुभन्दा पनि।
चाहिँ हजुर हजुर हजुर
म चाहिँ त्यो भन्छु, तस्बिर आफै बोल्छ, तस्बिर खिचेर हालिदिनुहोस्, तपाईँको झन् मेरो आवाज त झन् संसारको कुना कुनामा बस्ने मान्छेले हेर्नुहुन्छ होइन।
पक्कै पनि।
र तपाईँको मेरो आवाज हेरिसकेपछि चाहिँ कामको बारेमा चाहिँ त्यहाँनिर चाहिँ कि कति चाहिँ कि अब कमेन्ट आउँछ, कति विश्लेषण हुन्छ भन्ने कुरो चाहिँ त्यहाँदेखि थाहा हुनेछ।
जस्तो भर्खरै पनि मेयर साहब अहिले महाफागुनन्दको चाहिँ नि कार्यक्रममा जन्म जयन्तीमा पुगेर आउनुभयो।
हजुर,
मेयर साहबले भन्छ काम काम काम, अहिले फेरि तुरुन्तै त्यो कार्यक्रममा पुगेर आएर पनि फेरि यहाँ काममा हुनुहुन्छ होइन?
तुरुन्तै आउनुभयो, खाना पनि टपक्क टिपी खानुभयो, खाना अलिकति एक सेकेन्ड पनि चाहिँ त्यहाँनिर चाहिँ कि त्यो नराखिकन चाहिँ उहाँ चाहिँ आइहाल्नुभयो क्या, हेर्नुहोस् त होइन।
अरू कुरो होइन सर, 2016 सालको 15
हजुर,
हजुर, यता यता बुवा,
सालको चुनाव मैले दियो, चुनावमा भोट हालेको मान्छे म।
2016 सालमा, ए 15 साल, हजुर।
2015 सालको चुनावमा
ए यता बुवा, यता यता फर्केर,
34 सालमा राजाले कु गर्यो, 17 सालमा, त्यहाँबाट 34 सालदेखि बल्ल बहुदल निर्दल हुने भए।
हजुर हजुर हजुर
त्यो आन्दोलनमा नि म सहभागी थिएँ। आजसम्म कुन चाहिँ कतिवटा प्रधानमन्त्री भए, कतिवटा मेयर भए नेपालमा, होइन त, कतिवटा प्रधानमन्त्री भए, कतिवटा उप प्रधानमन्त्री।
हजुर हजुर
नेपाली काङ्ग्रेस कल कारखाना बेचेर खाने, छोरी चेलीलाई शरणार्थी बनाएर बेचेर खाने नेपाली काङ्ग्रेस हो कि होइन भन्नुहोस्?
हजुर हजुर,
एमाले खोलो खोल्छो यो लहरा सहरा खोला नाला सबै बेचेर खाइसक्यो।
खोला नाला पानी सबै बेचेर खाए।
अब केहीले नपुगेर हिजो अस्ति एउटा कुन मन्त्री गएको अरे, उहाँ छैन जापान, उहाँ 15 लाख र 16 लाख खाएर गएको अरे, अहिले राजीनामा दिएको अरे। यी बजिया कुकुरलाई मान्छेको गु कुकुरले खान्छ, कुकुरको गु खाने हुने बजिया, बुझ्नुभयो?
हजुर
देख्यौँ यिनीहरूको चालचलन।
हजुर।
थियो विश्वेश्वर कोइरालाका पालामा थियो, मनमोहन अधिकारीका पालासम्म सुरुगुरु थियो। त्यहाँबाट यता लागेपछि यी सबै ओली त झन् भिखारी बजिया कतिवटाको किडनीमा मागेर झुन्डाइरहेछ र उहाँ चाहिँ कोरकोराउँदै हिँड्छ,
जनताले तिरेको करको पैसाले चाहिँ के अरे विदेश विदेश गएर चाहिँ रेस्ट गरेर आउँछ होइन त बुवा?
करको पैसा घिचेर। बजियालाई काल पनि आउँदो रहेछ। अब अस्ति उहाँ चाहिँ अमेरिका गएको अरे, बोल्न नजानेर मेरो गाउँमा के बाढीले लगो भनेर भागेर आएको अरे बजिया।
हजुरको नाम पनि बताइदिनुहोस् न।
मेरो नाम कृष्ण ढकाल हो, म 15 नम्बर वार्ड मिलन चोक बस्छु, आडा लाइनमा, म सुकुम्बासी हुँ।
हजुर
भनेपछि तपाईँले यतिका वर्ष धेरै राजादेखि लिएर
हत्तेरीका राणा शासनै घालक धुलो भोग्यौँ हामीले,
भोग्नुभयो, तर आजसम्म यस्तो नेता, काम गर्ने नेता चाहिँ तपाईँले पाउनु भएको थिएन रहेछ।
कहीँ देखिनँ मैले।
हर्क साम्पाङ जस्तो
ल हत्तेरीका कुन चाहिँले गरे त जङ्गल पसेर खोला नाला पसेर यति काम कुन चाहिँले गरे? यही धरानमा पानी कसले खुवाए? यही धरानमा रातभरि चाहिँ नै पार्टी हुँ भन्नेले पानी खोलेर नालामा हालेर भोलि हर्कले पानी खुवाएन दिएन भन्ने पनि यिनै छन्।
हजुर, यहीँ नै छन्। हजुरले भोट पनि दिनुभयो कि जितिसकेपछि उहाँको काम मात्रै मेयर हर्क हजुर लौरोमा चाहिँ।
कसलाई लौरोमा चाहिँ हालेँ मैले भोट।
तपाईँले लौरामा हाल्नु भएको भोट खेर गएन
गएन गएन, म खुसी छु, एकदम खुसी छु।
हजुर
उता त म जाइरहन्थेँ, उता धन्यवाद ट्याङ्की उता उसको मसान घाटमातिर।
हजुर हजुर
यता चाहिँ म नसकेर मेरो एउटा खुट्टो छोटो छ, अपरेसन गरेर चाहिँ नि त्यो नसा काटिएछ कि
हजुर,
धन्यवाद ट्याङ्की भनेको भालुको यता भालु खोलाको
फेरि यता उयो भालु खोलाको
खोलाको।
सेउती खोला।
अनि त्यहाँदेखि त्यो फेरि घाउ पाकेर नसा यसरी निक्लेछ, काटेको नसा छाँटेर सिलाइ गर्दा खुट्टो छोटो भइरहेछ मेरो।
सेउती खोला।
म 14 पल्ट अपरेसन भइसकेको मान्छे।
साह्रै राम्रो, साह्रै राम्रो। अब उहाँ चाहिँ हाम्रो मिडियाको भाइहरूले सोध्दै हुनुहुन्छ।
जस्तो बुवा नि अरू नेता काम नलागेरै हर्क साम्पाङ आउनु भएको हो भन्न मिल्छ?
हजुर मिल्छ एकदम। हामीहरूले हाम्रो तिलक राईलाई पनि नि एमाले चाहिँ यो संसार सको भनेर उसलाई जिताएको नेपाली काङ्ग्रेसको धरानको तोड्ने मान्छे तोडेर तिलक राईले एउटा गल्ती के गर्यो त भनेदेखि शपथ गरे भोलिपल्ट बन्चरो हालेर ऊ पनि काँधमा बन्चरो हालेर पस्यो आमा घरमा छु भनेर।
बुवा यता फर्केर भन्नु न, धरानको के अरे एमालेको तोड्ने मान्छे होइन, लाल किल्ला तोड्ने मान्छे तिलक राई होइन त?
अनि यस्ता नेतालाई कसले मान्ने हो?
हजुर
सर हर्क साम्पाङले ठिक नाम राखेछ, झोले झोले भन्छ नि, झोलेले देश बिगार्यो।
हजुर,
ल झोला छाप्छन्, यसो चाट्न दिन्छन्, चाट्न दिन्छन्।
बुवा उता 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 मिडियाहरूलाई मिडिया।
भनेपछि अब हर्क साम्पाङसँग आशा छ, भरोसा छ।
मलाई ठुलो आशा छ। अब तपाईँ हामी सबैले मिलेर यो 84को भोटमा जिताइ हेरौँ, अनि उसले भनेको कुरा पुर्याउँदो रहेछ रहन्छ, त्यति बेला विचार गरौँ।
हजुर,
हजुर हजुर।
अहिलेसम्म चाहिँ के छ तपाईँहरूको यो अहिलेसम्म त मेयर साहबले जितिराखेको छ, उहाँहरूले भनिराखेको काम अहिलेसम्म चाहिँ गर्नु भएको छ कि छैन तपाईँको विचारमा?
ल त्यति कसको किन गरेका छैन? उसले राता दिन खटेर गरेका छैन। कुन चाहिँ कुकुर आएर गरे हो यहाँ अहिलेसम्म? 2007 सालदेखिको अहिले राणा तोडेर आजसम्म आउँदा अहिले 81 साल हो, कसले चाहिँ यति गरेको थियो त धरान?
यस्तो गरेर कसैले गरेको देख्नु भएको थिएन तपाईँले?
देखिएन, देखिएन।
तर अहिले उहाँले चाहिँ गर्दै हुनुहुन्छ र पनि गर्ने मान्छेको खुट्टा तानिरहेको छ बुवा।
हत्तेरीका। ए हजुर, नेपालीको आँखा टेढो हुन्छ, अर्काको स्वास्नी तरुनी देख्यो भए त्यो लान पाए त हुन्थ्यो भन्ने हुन्छन् यस्ता। अहिले नेता भन्छन् नि यी कुकुर, यी नेता होइनन्, कुकुर हुन्, भुसिया कुकुर। देश सक्ने द्रोही, देशद्रोही हुन्।
फेरि तपाईँलाई यसरी भुस्से कुकुर भन्दाखेरि कारबाही गर्नु होला नि त नि।
कसले गरे गर्छन्, जान्छु नि म। अब 84 वर्षको भयो, मरेको मलाई के फरक?
दिदी, मिना दिदी, तपाईँ पनि अलिकति फर्किदिनु पर्यो। यहीँ यहाँ।
ए ल
भनेपछि त्यही त तपाईँलाई कारबाही होला होइन?
मलाई डर छैन, म डराउँछु।
ए लड्छु होला।
अब तपाईँ डराउनुहुन्न, सत्य कुरा।
लगेर थुन्छ, बाँध्छ, मार्छ भने मारे।
जस्तो
अब तपाईँलाई त्यस्तो आँट आइसक्यो।
हत्तेरी।
थोरै अलिकति रोके बुवालाई अलि वरतिर होइन, कमान सिंह यता। जस्तो मिना दिदी, उहाँ हाम्रो बुवाको कुरा तपाईँले सुन्नु पनि भयो होला केही हदसम्म होइन, कस्तो लाग्यो?
हजुर म सुनिरहेको छु, म एकदम उहाँहरूले चाहिँ उहाँहरू धेरै अग्रज हामीभन्दा होइन, उमेरको हिसाबले अनुभवको हिसाबले
उमेरमा त म 84मा हिँड्दैछु।
84।
अग्रज हुनुहुन्छ। उहाँहरूले धेरै चाहिँ अनुभवहरू लिइसक्नु भएको छ, राजनीतिक परिवर्तनहरू देख्नु भएको छ, नेताहरू देख्नु भएको छ, नेताले गर्नुभएको कामहरू देख्नु भएको छ होइन। त्यसैले उहाँले जे भन्नुभयो जे देख्नुभयो त्यही भन्नुभयो होइन बुवा?
होइन, देखेको पनि भने भोग्नु पर्दछ कर्मको फल यहाँ, उम्किएर जालास कहाँ, आँपको बोटो लगाई बारी बिचमा निम्बु कसरी हरे, फल्ला खान्छु भनेर मूर्खहरूले आश गर्नु व्यर्थै छ रे। कोदो रोपी त धान हुँदैन कहिले, उम्रेर कोदै भयो, उद्योगले गरी नाम हुन्छ नरमा, केही छैन उद्योग सरी, उद्योगले गरी फुट्दछ पर्वत पनि टुक्रा हजारौँ गरी। साम्पाङले चाहिँ नि पर्वतै फोडिदियो, कसका बाउको के लाग्यो यहाँ, कसले यति गर्यो लु भन्नुहोस् त?
हो,
अहिले देश नेपालको अधिराज्यमा नि यो खालको गर्न सकेका छैन।
गर्न खोइ कसले गर्यो त
अनि अब बुवाको अर्को,
अधिराज्यमै?
दिदीले भन्दै हुनुहुन्छ।
अब बुवाले भन्नुभयो, उहाँकै भनाइलाई मैले जोडेर साह्रै राम्रो कुरा एउटा त्यो सायरी टाइपमा कोटेसन तरिकाले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो शैली मिलाएर
कहाँ जानु
हजुर।
होइन। उहाँले भन्न खोज्नु चाहिँ के हो भन्दाखेरि हाम्रामा चाहिँ नेताहरू आँपको बिरुवामा चाहिँ अम्बक फलाउने नेताहरू छन्, तर मेयर हर्क साम्पाङ भनेको चाहिँ आँपको बिरुवामा चाहिँ आँपै फल्नुपर्छ, अम्बकको बिरुवामा चाहिँ अम्बकै फलाउनुपर्छ भन्ने खालको चाहिँ यथार्थ छ।
हो, त्यस्तो गर्छन्, आफै फलाउने उद्योग गरेर
अरूमा चाहिँ आँपको बिरुवामा चाहिँ अम्बक मेवा फलाउने झुटो के अरे आश्वासन छ होइन।
फल्दैन, कोदो रोपेर धान हुँदैन कहिले, उम्रेर कोदै भयो, उद्योगले गरी नाम हुन्छ नरमा, केही छैन उद्योग सरी, उद्योगले गरी फुट्दछ पर्वत पनि टुक्रा हजारौँ गरी। देख्नुभयो यो बालुले लगेको आज के गर्यो?
अनि
यिनै कुकुरले हो भने नि 12 वर्षमा यो नाप्दैन थिए। म त यिनीहरूलाई कुकुर भन्छु भुइँसा।
अनि अब त कोहीसँग
भनेपछि अहिले तपाईँले यो तल्लो स्तरको शब्द प्रयोग गरिराख्नु भएको छ नि, यो आजित भएरै हो, यो रिस उठ्यो।
रिस उठेर भन्नुभयो मलाई।
आज म त आज मात्रै होइन कि 20औं वर्ष पहिलादेखि म चाहिँ भोट न गए दिन जान्थेँ नि।
हजुर
अब एउटालाई दिउँ भने अर्को रिसाउने, सबैलाई हालिदियो र सबैले चित्त बुझ्यो नि।
सबै हालेपछि चित्त बुझो, आफूलाई पनि त शान्ति भयो नि त होइन, दिएँ भन्ने।
सबैलाई दिएँ भन्ने पनि भयो। अँ
तपाईँ उठ्नुभयो नि, तपाईँ एउटालाई दिए तपाईँ उहाँले रिसाउनुहुन्छ, उहाँ रिसाउनु, उहाँलाई पनि दियो, तपाईँलाई पनि दियो, सबैलाई दियो र काचाकुचो पारेर खाँदो हिँड्यो यता।
भनेपछि अघि तपाईँले ठ्याक्कै दिदीले पनि जोड्नु भएको थियो, कोदो रोप्ने ठाउँमा चाहिँ धान फलाउँछु भने, तर फलाउन चाहिँ फलाएनन्।
भने कहाँबाट फल्यो त? खै कसले चाहिँ फलाए त?
फलाएको भएदेखि हुन्थ्यो होला होइन, फलाएको भए त हुन्थ्यो होला।
फलाए के कसरी फलाए भने नेपाली चेलीबेटीलाई शरणार्थी भनेर बेचेर पैसा फलाए।
अँ
पैसा
त्यसरी फलाए,
कसरी त्यसरी फलाए?
फलाउन चाहिँ फलाए।
फलाउँदैछन्, खाँदैछन्, को के खाएका छन् त? यिनै जनताको खुन्चुसी होइन नि डाकाले,
हजुर हजुर।
ढाकल।
यी डाका हुन् नि।
आज यो तल्लो स्तरको शब्दलाई प्रयोग गर्नु, गाली शब्दलाई प्रयोग गर्नुपर्ने स्थिति आयो।
आयो आयो, मैले त्यसै भने होइन हजुर।
हो हो
अब तपाईँले यो भनिस् पक्रेला के जात, मलाई पक्रेर के गर्छ?
हो, त्यही त तपाईँलाई भने नि यस्तो।
हेर्नुहोस् त संसार, यो नेपाल अधिराज्य, नेपाल कहाँसम्म थियो भन्नुहोस् त?
हजुर, हो
हो,
ब्रह्मपुत्रले छिनेको आसामको कामाख्या माईको मन्दिर नेपालको भूमि हो, परशुराम कुण्ड नेपालको भूमि हो, बैजनाथ धाम नेपालको भूमि हो।
हो हो हो,
त्यहाँदेखि यता थियो, पछि आएर तपाईँको चाहिँ नि कहाँ ल्यायो त भने टिस्टासम्म ल्यायो, बेचेर खाए राणाले। त्यहाँबाट टिस्टाबाट यता आउँदै आउँदै अहिले के त भयो भने एउटा धोतीको सुर्को जस्तो चाहिँ नि मेची महाकाली भन्छन्, त्यही पनि 10 गजामा मधेसीले बिहारीले घर बनाइसक्यो अरे। म त पुगेको छुइनँ। त खै त हाम्रा नेता, नेता कहाँ गए?
पक्कै पनि
नेता
पक्कै पनि यो आक्रोश हो। नेताहरूले जनताको निम्ति काम
दुःख हो हजुर, आक्रोश होइन, मलाई कसैदेखि रिस छैन।
पटक्कै नगरेपछिको आक्रोश हो यो।
दुःख चाहिँ होइन, दुःख चाहिँ लागेको।
दुःख लागेर मैले यो उकलेको।
हजुर, जस्तो दिदी नि उहाँले यति धेरै आक्रोश पोखिराख्नु भएको छ होइन, उहाँले शब्दलाई चाहिँ नि जुन तल्लो शब्दको जुन गाली
हजुर
मैले माथि धन्यवाद ट्याङ्कीमा नि एकपल्ट यस्तै केही कुरा भनिरहेको थिएँ
शब्द छ नि, यो गाली शब्द पनि बोल्नुभयो होइन,
म एकैछिन ल बुवा। अनि हजुर
हजुर।
गाली शब्द तल्लो स्तरको शब्दलाई पनि प्रयोग नै गर्नुभयो उहाँले आक्रोशितले होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब मान्छेले एउटा के अरे जनताले चाहिँ जनप्रतिनिधिबाट ठुलो अपेक्षा राखेको हुन्छ, उहाँले चाहिँ देशको विकास गर्नुहुन्छ भनेर होइन। अनि भन्दा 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 पर्खिँदा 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 केही नलागिसकेपछि जनता सडकमा किन आउँछ भन्दाखेरि त्यो चाहिँ आफ्नो कुराहरू चाहिँ सम्बन्धित ठाउँमा नसुनेपछि जनता सडकमा आउने हो र उहाँहरूले नगरिसकेपछि यो हामीलाई यस्तो अपशब्द होइन, यस्ता खालका चाहिँ तल्लो लेभलका शब्दहरू प्रयोग गर्न मन त छैन नि त। मैले नराम्रो शब्द भनेर म आफै गिरौँ भन्ने कसैलाई हुँदैन, तर त्यो सीमा पार गरिसकेपछि त्योभन्दा तल पनि झरेर कुरा गर्नुपर्ने पर्दो रहेछ भन्ने चाहिँ उहाँको कुरा भयो होइन।
झर्नु पर्दो रहेछ। सुन्नुहोस्, हर्क साम्पाङले तिम्रा घरमा ग्यासको पाइप लगाइदिन्छु, के अरे तन भीमनगरदेखि माथि चाहिँ अरुण वरुणसँग के अरे जहाज चलाउँछु, तिमीहरूलाई म यो गर्छु त्यो गर्छु भनेर भनेन।
पानी जहाज
एउटा लौरो टेकेर भोट माग्न आयो, हामीहरूले भोट हालिदिउँ जेसुकै होस् भनेर। अहिले यहाँसम्म आयो उनले लौरो टेको हर्क साम्पाङले, देख्नुभयो?
होइन भनेपछि त्यत्रो ठुलो सपना देखाउनु भएन उहाँले।
त्यसरी टेक्नुपर्छ लौरो जब नेता हुन्छन् भने।
अनि क्या बुवा,
तर तपाईँ हाम्रो एउटा प्रयास के भने नबिर्सिनु होला, यति भोग्नुभयो पर्दछ कर्मको फल यहाँ उम्केर जाला कहाँ, आँपको बोटो लगाई बारी बिचमा निम्बु कसरी हरे भने जस्तो यो चाहिँ नगर्नुहोस्, अलिकति आत्माले सोच्नुहोस्। लौरो टेकेर के गर्यो त्यसलाई पछि हामी लागेर सम्झिनुपर्छ। त्यति हो मेरो भनाइ।
केही भन्न खोजिरहनु भएको छ?
अब होइन म एउटा के कुरा गर्छु भन्दाखेरि अब जनप्रतिनिधि एकजना जनप्रतिनिधिकै परिवारले चाहिँ छोराछोरीले चाहिँ हर्क साम्पाङलाई भोट दिनुभएछ होइन। त्यो क्यान्डिडेटले चाहिँ थाहा पाउनु भएन, पछि थाहा पाउनु भयो। अनि छोरीले चाहिँ भनेछ, अनि मैले त हर्क साम्पाङलाई भोट दिएँ त त्यति बेला भनेर भनिछन् होइन। किन त्यसरी भनेर सोद्धाखेरि चाहिँ छोरीले भनेछन्, तपाईँहरू जस्तो चाहिँ हर्क साम्पाङ ठुल्ठुलो गाडीमा धेरैजना कार्यकर्ता लिएर चाहिँ धेरै त्यो उहरूमा मोटरसाइकलमा आउनु भएन, उहाँ आफ्नो एजेन्डा बोकेर चाहिँ एउटा पेपर लिएर चाहिँ हाम्रै घर घरमा आउनु भएको थियो होइन। उहाँ एक्लै आउनु भएको थियो, उहाँले आफ्नो एजेन्डा सहितको चाहिँ हामीलाई हातमा थमाइदिएको कारणले सही नेता चाहिँ ऊ हो, मेरो तपाईँ आमा अथवा तपाईँ बुवा भन्दा पनि सही नेता चाहिँ उहाँ हो भनेर चाहिँ जसले चाहिँ मलाई प्रत्यक्ष रूपमा एजेन्डा लिएर एउटा पेपर लिएर आएर थमाइदिनु भयो, मैले त्यहाँ पढेँ, त्यसैले मैले उहाँलाई भोट दिएँ भनेर चाहिँ त्यो छोरीले चाहिँ आमालाई अथवा बाउलाई चाहिँ यो है खास नेता भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ छोरीले चाहिँ आफ्नो क्यान्डिडेट बुवालाई अथवा आमालाई चाहिँ भनेको थिइन् अरे धरानमा।
कोही तिनजना पनि थिएन।
त्यसैले अब हर्क साम्पाङ जस्तो चाहिँ होइन, अब बुवाले जोड्नुहुन्छ माथि
तर एउटा कुरो मेरो सुन्नुहोस्, सत्यमा बदमास हिरण्यकश्यपु, त्रेतामा रावण, द्वापरमा पनि कंस दुष्ट हुनुको, कलीमा को छ सुन भनेको छ। कलीमा को छ त भन्दा यी नै नेता हुन्, यी पार्टी हुँ भन्ने। पार्टी त पार्टी, धर्मशाला पार्टी गनेर हेर्दा 360 यी लुटेरा हुन्, यी पार्टी होइन नि।
यिनीहरू लुटेरा हुन्, जनतालाई लुट्ने हुन्, जनतालाई लुट्ने हुन्,
झोले भन्यो हर्क साम्पाङले जनतालाई मात्रै होइन देशद्रोही भन्छु म त यिनीहरूलाई।
देशैले नै लुटिसक्यो भनेपछि।
देशैलाई लुटे, देशद्रोही हुन् यिनीहरू। लो मार्छन् भने मारुन्, मलाई मतलब भएन।
ल ल ल, तर आफूलाई लागेको कुरा आज मनदेखि होइन, यो भनेको
र कुरो
चाहिँ तपाईँले भोग्दा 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 गरेर भनौँ न,
पिल्सिएर उठिएर थिचिएर
थिचिएर
निस्किएको शब्दहरू हुन्, यो आक्रोशहरू हुन्।
वाक्क भएर
पिना भएर निस्केको यो चाहिँ होइन।
मनमा गुम्सेको गुनासोहरू।
र गुनासोहरू हुँ। म एउटा गरिब मान्छे हुँ, सुकुम्बासी हुँ। मेरो शरीर काटेर 14 खेप अपरेसन भएको मान्छे, हिँड्दैछु डुल्दैछु, एउटा खुट्टो फोटो पनि भइरहेछ। म अप्ठ्यारामा काम गर्न सक्दिनँ। अहिले 84 वर्षमा म हिँड्दैछु उमेर। मेरो जन्म चाहिँ राईलिम्बू गाउँमा शङ्खसभामा जन्म भएको हो। पहिले तेह्रथुम जिल्ला थियो, 32 सालबाट जिल्ला काटेर शङ्खसभामा परेको हुँ। मलाई दुःख लागेर नै मैले यो दुःख पोखेको हुँ, अठहत्तर।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
हस् बुवा, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग एकजना त्यस्तो अग्रज हुनुहुन्थ्यो जसले चाहिँ यो देशमा परिवर्तन गर्छौँ भन्यौँ होइन, त्यो उहाँहरूले भनाइमा मात्रै सीमित राख्नुभयो। आश्वासनहरू यति ठुला ठुला देखाउनु भयो त्यो आश्वासनहरू ती आश्वासनमा मात्र सीमित भए। धेरै धेरै हामीले व्यवस्थाहरू पनि पायौँ, ती व्यवस्थाहरूलाई हामीले भाषण र आसनमा मात्रै पायौँ, तर व्यवहारमा कहिले पनि पाएनौँ भन्ने एउटा आक्रोश यति बेला हाम्रो अग्रज एकजना बुवाले चाहिँ हामीलाई पोख्नुभयो। साँच्चीकै उहाँको त्यो आक्रोशमा कुनै बनावटी थिएन, उहाँले भोगेका कुराहरू थिए, उहाँ चाहिँ नै पिल्सिएका कुराहरू थिए। ती पिल्सिएका कुराहरूलाई उहाँले अभिव्यक्त गर्नुभयो। दर्शक महानुभाव, कस्तो लाग्यो? आफूलाई लागेका कमेन्टहरू प्रत्यक्ष रूपमा तपाईँहरूले अभिव्यक्तिहरू कमेन्ट मार्फत चाहिँ राख्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा आउनेछु।
बजेटै लिएर आउनुभयो उहाँले। आफ्नो नगरको आफ्नो केन्द्रको बजेट खर्च नगरिकन उहाँले चाहिँ लिएर आउनुभयो र उहाँ त्यतिखेर श्रममै हुनुहुन्थ्यो उहाँ। त्यतिखेर चाहिँ हामीले दुई श्रमबार चाहिँ हामीले पर मायाधरण सावनमा जुन ढुङ्गाहरू धेरै सही।
दर्शकबिन, यति बेला आजको श्रमदानको अन्तिम घडीमा यति बेला हामी छौँ र यो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी ग्याबिङ जाली भयो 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 भयो। हाम्रा जेसिबी चालक यति बेला यो बाटो सफा गर्ने काम भइराखेको छ। दर्शकबिन, यति बेला धनकुटे रोडमा डोजर चलिरहेको छ, ट्राफिक जाम भइसकेको छ पर। दर्शकबिन, ल अत्यन्तै लामो ट्राफिक जाम यति बेला हामी देख्दैछौँ। यो चाहिँ मेन हाइवे नै हो दर्शकबिन। यहाँदेखि चाहिँ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने बाटो पनि यही नै हो। खोइ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज कतिको काम भयो गङ्गा सर?
काम राम्रो भएको छ, राम्रो भएको
हजुर, कामको आउटपुट कस्तो निस्किएको छ तपाईँको अनुभवमा है?
निस्कियो सर आज। हजुर
भनेपछि हुन त हामीले विगतमा पनि श्रमदानबाट कति काम गर्न सक्छौँ भन्ने कुरा त छ।
छ।
अझ यो बजारका मान्छेहरूले चाहिँ त्यति देखेका पनि थिएन होला होइन, उहाँहरूले पनि देख्ने मौका भयो होइन, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर भयो भयो, राम्रो। हजुर हो, कसरी श्रमदान हुँदो रहेछ भन्ने कुराहरू नदेख्नु भएकोहरूलाई एउटा हेर्ने।
बजारका कति आमा बुवाहरू चाहिँ जान सक्नु पनि हुन्न होइन।
हजुर अनि त्यसले गर्दा यो देख्ने एउटा श्रमदान भन्ने के रहेछ सबैलाई थाहा भयो होइन।
हजुर दर्शकबिन, यति बेला धमाधम ग्याबिङ जालीमा यसरी तल ढुङ्गा भर्ने काम तीव्र गतिमा भइराखेको छ। दर्शकबिन, यहाँ मेरो साथ छिर्दै हुनुहुन्छ यहाँ जालीभित्र। मेयर साहबले गाह्रो लाउनलाई छिरिराख्नु भएको छ। हाम्रो फ्रेममा ठ्याक्कै यति बेला हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष नतिजा सर। के छ आजको यो कार्यक्रमको समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ अलिकति भनिदिनुहोस् न।
जस काम एकदम उत्साहजनक भइरहेछ।
कार्यक्रम भन्दा नि श्रमदानको
अब यो चाहिँ एउटा सहरको बिचमा श्रमदान भइरहेछ होइन। अब सहरको कति बासिन्दा दाजुभाइ दिदीबहिनीहरूले होइन, अब माथि भिरपाखामा मात्रै भइरहेको श्रमदानलाई आज यहीँ आफ्नै घर आँगनमा आफ्नो श्रम होइन मेयर साहबको श्रमदान यहाँनिर अब जुटेर जनताहरूले गरिराख्नु भएको छ। रमाइलो भइरहेछ। उहाँहरूले पनि श्रमदानको अनुभूति गर्ने मौका पाउनु भएको छ र उहाँहरू पनि आउनु भएको छ यहाँनिर। छरछिमेकीहरू सबैजना उत्साहित हुनुहुन्छ। उहाँहरूले धेरै चिजबाट कसैले पानी दिएर सहयोग गरिराख्नु भएको छ, कसैले होइन के के दिएर सहयोग गरिराख्नु भएको छ। उहाँहरू पनि उत्साह हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। जस आफ्नो एरियामा यसरी काम हुँदाखेरि जस खुसी हुनुहुन्छ उहाँहरू।
हामीले यो दुई दिनको अन्तरालमा श्रमदान यहाँ गर्दै गर्दाखेरि सफलता चाहिँ हामीले सोचेको जति पाएका छौँ कि अथवा पाएका छैनौँ?
सोचेको भन्दा चाहिँ धेरै नै भइरहेछ यो। जस्तै अब हामीले यो ठेकापट्टाबाट काम गरेको भए लगभग यो 2-3 महिनामा पनि नसकिने काम आज हामीले 2 दिनमा लगभग सक्न आँटिसकेका छौँ। यो चाहिँ एकदम सोचेको भन्दा पनि धेरै राम्रो काम पनि भइरहेको छ होइन। यहाँनिर हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, अब दक्ष हाम्रो मिस्त्रीहरू हुनुहुन्छ होइन। यहाँ साधारण श्रमदाता मात्रै नभएर दक्ष मिस्त्रीहरूको साथमा हामी यहाँ काम गरिरहेको छौँ।
हजुर
यो चाहिँ सोचेको भन्दा पनि एकदम राम्रो काम भइरहेछ।
हजुर हजुर। भनेपछि श्रमदानमा चाहिँ नि फगत नन स्किल होइन के अरे मान्छेहरूले मात्रै काम गरिरहेका छन् भन्ने कतिको बुझाइ छ होइन?
हजुर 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 हो।
भनेपछि यहाँ दक्ष मेन पावरहरू पनि यहाँ छन्।
मेन पावरहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ अब प्रोफेसनल व्यावसायिक रूपमा यो तार जालीको काम गर्नुहुने हाम्रो मिस्त्री दाजुभाइहरू हुनुहुन्छ, हाम्रो नगरपालिका इन्जिनियर साहब पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन।
ए भनेपछि यहाँ प्राविधिक सहितै तपाईँहरूले काम गरिरहनु भएको छ,
अब हजुर, हामी एकदम प्राविधिक टोलीसहित आएर चाहिँ हामी यहाँ श्रमदान गरिरहेछौँ।
यो हचको भरमा होइन यो।
हो हो, एकदम सही कुरा, हचको भरमा होइन, एकदम सही तरिकाले क्याबिन कसरी लाउने, खोलामा लाई कसरी जोगाउने, बाटोलाई कसरी अलिकति ब्रोड बनाउने होइन, खोलालाई को आफ्नो वेमा कसरी छोड्ने भन्ने कुरा सबै होइन मध्यनजर गर्दै यो हामीले चाहिँ तारजालीको कामहरू गरिरहेछौँ।
भनेपछि यो अलिकति भूगोलको हिसाबले पनि अलिकति अप्ठ्यारो, श्रमदाताहरूलाई काम गर्न अलिकति अप्ठ्यारो भयो भन्ने खालको छ। त्यसो हुँदा अझ हामीले काम गर्न सकिन्थ्यो होला सजिलो भएको भए भन्ने खालको कुरा पनि छ।
हो, त्यो कुरा चाहिँ सही हो। यो एकदम अहिले यहाँ तपाईँले हेरिराख्नु चाहिँ यहाँ त अहिले एकदमै सजिलो छ। अहिले त यो सुरुवातमा यो कस्तो अप्ठ्यारो थियो होइन, त्यस्तो अप्ठ्यारोको बावजुद पनि हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीहरूले आएर यहाँ काम गरिदिनु भयो होइन, आफ्नो यस्तो जोखिम मोलेर काम गरिराख्नु भएको छ।
हो
यो चाहिँ अरू अलिक सहज ठाउँमा भएको भए हामीले लगभग हिजो नै सिद्धाउँथ्यौँ यो काम होइन, तर पनि आज लगभग आज सकिन्छ होला भन्ने ठुलो आश छ। अब हामी काम गरिरहेछौँ, हामी श्रमदानमा जुटिरहेछौँ, काम
भएन भने आज सकियो भने अर्को श्रमदानमा हामी जसरी पनि सक्छौँ, सकिने त्यो देखिन्छ है।
जसरी पनि सकाउँछौँ। हो, सही कुरा देखिन्छ। हजुर, हो, हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी यो प्रत्यक्ष रूपमा चाहिँ यो खहरे खोलामा श्रमदान भइराखेको छ, यसमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी यहाँ मेसिन जस्तै भएर यति बेला उहाँहरू चाहिँ ढुङ्गा पास गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यहाँ यहाँ भनिसक्नु भएको छ। हामीसँग प्राविधिक पनि छ, स्किलवाला म्यान पावरहरू पनि छन् होइन। यहाँ फगत स्किल नन स्किलवाला मात्रै छैनन् भन्ने कति मान्छेको बुझाइ पनि हुनसक्छ होइन। स्किलवाला मेन पावरहरू पनि हुनुहुन्छ। त्यो चाहिँ कहाँ चाहिन्छ भन्दाखेरि यो क्याबिङ जाली भर्दाखेरि मिलाउने जो चाहिँ, अनि त्यसै गरी यसलाई यो क्याबिङ जाली चाहिँ हामीले कहाँ कहाँ लाउन सक्ने, लाउनुपर्छ त भन्ने विषयमा चाहिँ इन्जिनियर सहित यति बेला उहाँहरू भएको भन्ने खालको कुरा पनि यति बेला हामीलाई जानकारी भएको छ दर्शकवृन्द।